दर्शकबिन, जेठ 21 गते आइतबारका दिन राउते परिवारका सबैभन्दा सुन्दरी भनेर चिनिने अविवाहित 21 वर्षे सम्झना र 23 वर्षे गाजलुलाई विभिन्न प्रलोभन र विभिन्न लोभ लालचा, विभिन्न आश्वासन देखाएर महाराउतेहरूले 3 दिनसम्म बलात्कार गरेको भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको छ भने यो काण्डले सामाजिक सञ्जाल नै निकै तताइरहेको छ। आज 10 दिन बितिसक्यो, यो घटनालाई र यो काण्डलाई सरकारले कसरी हेरिरहेको छ, बलात्कारीलाई कस्तो किसिमको कारबाहीको माग अगाडि बढाइरहेको छ? दर्शकबिन, आउनुहोस् यो भिडियो अन्तिमसम्म हेरेर बलात्कारीलाई कस्तो किसिमको कारबाहीको माग राख्नुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। सरकार के गर्दैछ त हेर्नुहोस्। दर्शकबिन, राउते परिवारको आफ्नै चलन, आफ्नै प्रक्रिया, आफ्नै वेशभूषा छ भने राउते परिवार घुमन्ते र फिरन्ते जीवन बिताउँदै पुर्खौँदेखि जङ्गलको बसोबास गर्दै आएको छ भने जङ्गलको राजा भनेर राउते परिवारलाई चिनिन्छ। दर्शकबिन, कोरोना महामारीको समयमा महाराउतेहरूले आफू भाइरल हुने बानामा 21 वर्षे सम्झना र 23 वर्षे गाजलुलाई विभिन्न प्रलोभन र विभिन्न आश्वासन देखाएर दैलेख होटलमा 3 दिनसम्म बलात्कार गरेको भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भइरहेको छ भने यतिखेर राउते परिवारले आफूहरू असुरक्षित महसुस गरिरहेका छन्। सामाजिक सञ्जाल नै निकै तातिरहेको छ। दर्शकबिन, 10 दिन बितिसक्यो, यतिखेर सरकार लगायत प्रहरी अदालतले यतिखेर बलात्कारीलाई कारबाहीको माग अगाडि बढाइरहेको छ भने घटनाको अनुसन्धानले नयाँ मोड लिइरहेको छ। यतिखेर 23 वर्षे सम्झना र 21 वर्षे गाजलुलाई मेडिकल रिपोर्ट समेत पनि गराइरहेको र पेटमा बच्चा रहेको नरहेको भन्ने कुरा अहिलेसम्म खुल्न नआएको भने डिएनए समेत टेस्ट गराइरहेको छ। डिएनए टेस्ट गराउँदा मेल खाइसकेको छ भने युवाहरूको यतिखेर 23 वर्षे सम्झना र 21 वर्षे गाजलु निकै असुरक्षित महसुस गरिरहेका छन्। राउते परिवारको आफ्नै मुखियाको आदेश पालना गर्ने चलन छ भने न त राउते परिवारले कानुन जानेको छ न त संविधान चिनेको छ। दर्शकबिन, यो परिवारले खालि एउटा मुखियाको मात्र आदेश पालना गर्छ। राउते परिवारमा आफ्ना सदस्यको एक व्यक्तिको मृत्यु भएमा तत्काल आफू बसेको वासस्थान छोडेर अन्य नयाँ समुदायमा जाने चलन छ। पुर्खौँदेखि यो परिवार कर्णाली प्रदेशको दैलेख र सुर्खेतको भेरी नदीको किनारमा बसोबास गर्दै आएको छ भने यतिखेर राउते परिवारहरू आफूहरू निकै असुरक्षित महसुस गरिरहेका छन्। दर्शकबिन, न त राउते परिवारमै सिलाइ बुनाइको कपडाहरू लगाउँछ, न त यो परिवारले कुनै शिक्षा आर्जन हासिल गरेको छ, न त यो परिवारले कुनै संविधान र कानुन चिनेको छ। दर्शकबिन, यो परिवारले सानै उमेरदेखि संविधान चिनेको पनि छैन, विद्यालयहरूमा पढाइ लेखाइ पठान गर्ने चलन छैन। यो परिवार आफ्नै चलन चल्ती र फिरन्ती जीवनमा रमाउने चलन छ। दर्शकबिन, यतिखेर राउते परिवारमाथि निकै ठुलो वज्रपात परिरहेको छ भने आफ्नै सदस्यबाट पनि यी 21 वर्षे सम्झना र 23 वर्षे गाजलुलाई मृत्युदण्ड हुने पनि चलन छ। दर्शकबिन, राउते परिवारको आफ्नै चलन चल्ती र प्रक्रिया छ भने राउते परिवारमा एक व्यक्तिहरू अन्य व्यक्ति लगायत सामाजिक सञ्जालमा घुलमिल नहुने पनि चलन छ। दर्शकबिन, घुलमिल भएमा र अन्य परिवार र सदस्यसँग बोलचाल गरेमा राउते परिवारले नराम्रो क्रियाकलाप र नराम्रो टिका टिप्पणी सोध्ने गर्छ त। यसभन्दा पहिला पनि 23 वर्षे सम्झना र 21 वर्षे गाजलु अन्य समुदायसँग बोलचाल गरेको घुलमिल भएको भनी राउते परिवारका मुखियाले 4 महिनासम्म नजरबन्दी बनाएका थिए भने यतिखेर विभिन्न प्रलोभन र विभिन्न आश्वासन देखाएर शिक्षा आर्जन हासिल गरेका महाराउतेहरूले 3 दिनसम्म बलात्कार गरेको भिडियो सामाजिक सञ्जालमा जताततै भाइरल भइसकेपछि यतिखेर यी दुई युवतीलाई आफ्नै राउते परिवारबाट मारिने खतरा रहिरहेको छ। दर्शकबिन, यस्ता घटनाहरू पहिले पनि नभएको र पहिलेचोटि भएपछि यतिखेर यो परिवारमा अहिलेसम्म यो युवतीहरू बलात्कार भएको कसैले पनि खबर पुर्याएका छैनन्। यतिखेर दैलेख प्रहरीले ती बलात्कारी युवा लगायत सम्झना र गाजलुलाई अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ भने सरकारले पनि निष्पक्ष छानबिन गर्न माग अगाडि बढाइरहेको छ। डिएनए टेस्ट गराउँदा डिएनए मेल खाइसकेपछि अब ती दुई युवा उम्कन नपाउने, कानुनको कटघरामा हदैसम्मको कारवाही गर्ने यतिखेर सरकारले पनि बताइसकेको छ। दर्शकबिन, यतिखेर यो काण्डले देश विदेशमा छरिरहेका नेपालीहरूलाई पनि सामाजिक सञ्जालमा हदैसम्मको कारवाहीको माग अगाडि बढाइरहेका छन्। दर्शकबिन, भाइरल हुने बानामा यतिसम्म हदैसम्मको केस अगाडि बढाइसकेपछि अब यतिखेर सामाजिक सञ्जालमा यो काण्डले निकै नराम्रो सन्देश फैलाइरहेको छ, विकृति फैलाइसकेको छ। दर्शकबिन, 10 दिन बितिसक्यो, अब ती बलात्कारी युवाहरू कहिले पनि उम्कन नपाउने गरी जन्मकैदको सजाको माग चारैतिरबाट आवाज उठिरहेको छ। दर्शकबिन, यो राउते परिवारलाई न त सरकारले कुनै राहत दिएको छ।
कोरोना महामारीको समयमा बिहान बेलुका छाक काट्न धौधौ भइरहेको राऊते परिवारलाई विभिन्न प्रलोभन र विभिन्न आश्वासन देखाएर बलात्कार गरेको सामाजिक सञ्जालमा खुल्न आइरहेको छ। दर्शकवृन्द, छिटोभन्दा छिटो राऊते परिवारलाई सरकारले पनि राहत दियोस् र राऊते परिवारमा पनि विद्यालय आउने जाने व्यवस्था मिलाइदियोस्। राऊते परिवारलाई पनि घर वासस्थान बनाएर सरकारले छिटोभन्दा छिटो यिनीहरूलाई पनि आफ्नो खुसियाली जीवन बिताउने प्रक्रिया मिलाइदियोस् भनी यतिखेर जताततैबाट आवाज उठिरहेको छ भने राऊते परिवारप्रति सरकारले केही कुराहरू ध्यान आकर्षण गराइसकेको छ। दर्शकवृन्द, यसभन्दा पहिलेदेखि पुर्खौँदेखि परिवारले आफ्नै संस्कृति, आफ्नै रहनसहन, आफ्नै वेशभूषामा रमाउने गरेको हुनाले यो परिवार अन्य समुदाय लगायत सरकार र संविधान कुनै चिने जानेको छैन। दर्शकवृन्द, खालि आफ्नो परिवारकोले मा आफ्नो मुखियाको आदेश पालना गर्दै आएको छ। दर्शकवृन्द, विभिन्न प्रलोभन देखाएर, विभिन्न आश्वासन देखाएर बलात्कार गर्ने युवाहरू कहिले पनि उम्कन नपाउने दैलेख प्रमुख वडा अध्यक्षले पनि घोषणा गरिसकेका छन्। दर्शकवृन्द, यतिखेर राऊते परिवारलाई दैलेख प्रमुख वडा अध्यक्षले पनि केही राहत महसुस बाँडिसकेका छन् भने सामाजिक सञ्जालमा यो काण्डले निकै नराम्रो तहल्का पिटिसकेको छ। दर्शकवृन्द, विश्वभर छरिरहेका नेपालीहरूले नराम्रो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि हदैसम्मको कारवाहीको माग अगाडि गराएका छन्। दर्शकवृन्द, सरकारले छिटोभन्दा छिटो यो परिवारलाई राहत महसुस गरोस्, दोषीलाई उम्कन नदोस्, भोलिका दिनमा राऊते परिवारमा यस्ता घटना र क्रियाकलाप अगाडि नबढुन्, अशिक्षित परिवारलाई शिक्षाको ज्योति छोडिदियोस् र विद्यालय आउने जानेको व्यवस्था मिलाइदियोस्, घर व्यवस्थाको बनाइदियोस् भनी यतिखेर चारैतिरबाट आवाज उठिरहेको छ भने सरकार लगायत केही प्रमुख वडा ठुला निकायमा बसिरहेका मानिसले पनि यतिखेर राऊते परिवारप्रति केही ध्यान आकर्षण गराइसकेका छन्। दर्शकवृन्द, नराम्रो क्रियाकलापले सामाजिक सञ्जालमा नराम्रो विकृति फैलाएको भन्दै यतिखेर सामाजिक सञ्जाल नै निकै तातिरहेको छ भने बलात्कृत महिलालाई यतिखेर मेडिकल रिपोर्ट पनि गराइसकेको छ। दर्शकवृन्द, भिडियो सक्दो सेयर गरिदिनु होला, 3 करोड जनतामाझ पुर्याइदिनु होला, राऊते परिवारका लागि आवाज उठाइदिनु होला। सामाजिक सञ्जालमा यस्ता घटनाहरू नदेरुन् र दोषी उम्कन नपाओस्। भोलिका दिनमा राऊते परिवारहरू आफ्नो खुसीमा रमाउने चलन।